नमस्कार दर्शकवृन्द, दशैं किन मनाइन्छ, दशैं मनाउने परम्परा कसरी सुरु भयो, सम्पूर्ण नेपाली जनहरूको महान पर्व बडा दशैं किन मनाइन्छ, यसबारेमा जानकारी हुनु हामी सबै नेपाली जनहरूको लागि अति महत्त्वपूर्ण विषय हुने गर्दछ। आज म यसै विषयमा चर्चा गर्न गइरहेको छु। म हुँ राजु पराजुली। दर्शकवृन्द, विशेषतः यो बडा दशैंको पर्व शरद ऋतुको मनमोहक समयमा सुरु हुने गर्दछ। दशैं शुक्ल पक्षको प्रतिपदा तिथिदेखि सुरु भएर पूर्णिमासम्म विभिन्न क्रियाकलाप गरेर मनाउने गरिन्छ। मुख्यतया दशैंलाई असत्यमाथि सत्यको विजय भएको रूपमा मनाउने गरिन्छ। हाम्रा पौराणिक ग्रन्थहरूमा भनिए अनुसार सत्ययुगमा जब असुर राज्यका सम्राट रम्भको भेट जब भैँसीसँग भयो, त्यही भैँसीसँग प्रेम बस्यो। रम्भ र भैँसीको योगबाट महेशको जन्म भयो। महेश असुर भएकाले महिषासुर नाम रहन गयो। महिषासुर सानैदेखि नै वीर थियो, पराक्रमी थियो। उसले मानवको रूप र कहिले भैँसीको रूप धारण गर्न सक्ने सामर्थ्य राख्दथ्यो। महिषासुर ब्रह्मादेवको भक्त थियो। तपस्या आदि गरेर ब्रह्मादेवलाई प्रसन्न पारेर कुनै पनि देवता, दानव अथवा मानव कसैले पनि जित्न नसक्ने वरदान ब्रह्मादेवबाट प्राप्त गर्यो। वरदान प्राप्त गरे पश्चात उसमा यति धेरै घमण्ड र अहंकार बढ्यो कि पृथ्वीमा सबै क्षेत्रमा उसले विजय पश्चात उसले स्वर्गलोकमा पनि आक्रमण सुरु गर्यो। उसले इन्द्रासन पनि हत्याएपछि सबै देवताहरू सहायताको लागि ब्रह्मदेवको पास गए। ब्रह्मदेवले सबै देवताहरूलाई वैकुण्ठमा भगवान विष्णुसँग गएर सहायता माग्नुहोस् भनेर पठाउनुभयो। भगवान विष्णुले पनि देवताहरूलाई कैलाशमा गएर महादेवसँग सहायता माग्नुहोस् भनेर पठाउनुभयो। महादेवले सबै देवताहरू मिलेर युद्ध लड्नुहोस् भनेर आदेश गर्नुभयो। यसरी लामो समयसम्म देवताहरू र दानवहरूको युद्ध भयो। लामो समयसम्म त्यो युद्ध कसैले पनि जित्न सकेन। यसरी त्यो युद्ध जित्न नसकेपछि देवताहरू हार मानेर पृथ्वी लोकमा गएर बस्न थाले। त्यसपछि ब्रह्मा, विष्णु र महेश्वर आदि सबै देवताहरू अत्यन्तै क्रोधित बन्न थाले। अत्यधिक क्रोधितको कारण क्रोधको ज्वाला निक्लन थाल्यो। त्यसरी सबैको क्रोधको ज्वाला एकाकार भएर भयङ्कर रूप लिन थाल्यो र दशै दिशामा फैलिन थाल्यो। उक्त विशाल एकाकार ज्वालाबाट देवी भगवती एकाएक प्रकट हुनुभयो। महिषासुरको वध गर्नको निम्ति देवी भगवती प्रकट हुनुभएकोले देवी भगवतीलाई महिषासुर मर्दिनी पनि भनिन्छ। सबै देवताहरूले देवी भगवतीलाई आआफ्ना अस्त्र शस्त्र चढाए। त्रिशूल, चक्र, तलवार, कवच सबै अस्त्र शस्त्र आफूसँग भएका अस्त्र शस्त्रलाई आफूसँग भएका असङ्ख्य हातहरूमा लिए सिंहमा विराजमान भएर युद्ध गर्नको लागि तयार भइन्। महिषासुरले उद्रक नामक असुरलाई 60,000 सेना, महाहनु नामक असुरलाई 1 करोड र असिलोमालाई 5 करोड, वैशकलाई 60 लाख दानव सैनिकको नेतृत्वको साथ युद्धमा पठायो। उनीहरूले देवी भगवतीलाई चारै दिशाबाट आक्रमण गर्न थाले, तर उनीहरू भगवतीको सामु टिक्न सकेनन्। अन्तमा महिषासुर आफै युद्ध गर्न तयार भयो। महिषासुर मायावी युद्धमा निपुण थियो। महिषासुर र भगवती देवीको युद्ध 9 दिनसम्म चल्यो, तर दशौं दिनमा भगवतीले महिषासुरको वध गरिन्। उक्त दिन असत्यमाथि सत्यको विजय भएकाले विजय दशमीको रूपमा मनाउने गरिन्छ। दशैंको पहिलो दिन घट स्थापना र अन्तिम दिन कोजागत पूर्णिमा हो। घट स्थापनामा जमरा राखी देवी दुर्गाको स्थापना गरिन्छ। घट स्थापनाको दिनदेखि नवमीसम्मलाई नवरात्रि अथवा नौरथा भनिन्छ। उक्त 9 दिनमा दुर्गा भवानीको 9 रूपलाई पूजा गरिन्छ। दशौं दिनमा ठुला बडा तथा मान्यजनको हातबाट टीका र जमरा लगाई आशिष थापिन्छ। उक्त दिनलाई विजया दशमी भन्ने गरिन्छ। दशैंमा मिष्ठान परिकार खाने, नयाँ लुगा लगाउने, पिङ खेल्ने, चङ्गा उडाउने आदि गरेर रमाइलो गरेर दशमी मनाउने प्रचलन रहिआएको हो।